मिलारेपा लगभग सन् 1052 देखि सन् 1135 सम्म तिब्बतका एक प्रसिद्ध योगी तथा कवि थिए। उनी एक क्रूर जादुगरबाट तिब्बतका सबैभन्दा सम्मानित बौद्ध सन्त बन्न पुगे। उनको जीवन कथा पापबाट मुक्ति र ज्ञानको यात्राको उत्कृष्ट उदाहरण हो। मिलारेपाको जन्म पश्चिमी तिब्बतको गुङथाङ प्रान्तको क्याङ्गात्सा गाउँमा भएको थियो। उनको बाल्यकालको नाम थोपागा थियो, जसको अर्थ सुन्नमा आनन्द हो। उनको परिवार धनी थियो। उनको बुबा मिला सेराब ग्याल्सेन एक सम्पन्न व्यापारी थिए। तर जब मिलारेपा 7 वर्षका थिए, तब उनको बुबाको मृत्यु भयो। बुबाको मृत्युपछि काका र काकीले परिवारको सबै सम्पत्ति हडपे। उनीहरूले मिलारेपा, उनकी आमा र बहिनीलाई निकै दुःख दिए। उनीहरूलाई घरबाट निकाल्न खोजे र गरिबीमा जिउन बाध्य बनाए। मिलारेपाकी आमा न्याङ्गमा किद्रेन अत्यन्त क्रोधित थिइन्। उनी बदला लिन चाहन्थिन्। उनले छोरालाई काला जादु सिक्न पठाइन्। मिलारेपा युवा अवस्थामा नै काला जादुमा निपुण बने। उनीले आफ्ना गुरुबाट शक्तिशाली मन्त्र सिके। बदला लिन उनीले आँधी बेहरी सिर्जना गरे। उनीहरूको घरमा ठूलो आँधी आयो। छत खस्न थाल्यो र धेरै मानिसहरू मरे। काका काकीको परिवार ध्वस्त भयो। धेरै आफन्तहरूको मृत्यु भयो। यो देखेर मिलारेपा खुसी भए, तर केही समयपछि उनलाई ठूलो पश्चाताप भयो। उनीले सोचे, माइनस मैले कति ठूलो पाप गरेँ। यति धेरै मानिसहरूको हत्या गरेर मेरो आत्मा कहिले शान्ति पाउँदैन। पश्चातापले ग्रस्त मिलारेपाले अब धर्मको बाटो खोज्न थाले। उनी बौद्ध शिक्षाको खोजीमा लागे। पहिले उनी निङमा सम्प्रदायका लामा रोङटोनसँग गए, तर रोङटोनले उनलाई मार्पा लोत्सावा नामका प्रसिद्ध अनुवादक गुरुसँग पठाए। मार्पा तिब्बतका महान गुरु थिए, जसले भारतबाट धेरै बौद्ध ग्रन्थ अनुवाद गरेका थिए। मार्पाले मिलारेपाको कर्म शुद्ध गर्न कठोर परीक्षा दिए। मार्पाले मिलारेपालाई घर बनाउने काम दिए। पहिले एउटा टावर बनाउन लगाए। जब टावर आधा बनेपछि भत्काउन लगाए। फेरि नयाँ ठाउँमा बनाउन लगाए र फेरि भत्काए। यो क्रम पटक पटक दोहोर्याइयो। मिलारेपाको शरीर घाउले भरियो। हात खुट्टा चोट लागे, रगत बग्यो। उनी थकित र दुखी भए, तर मार्पाले कुनै सहानुभूति देखाएनन्। मार्पाकी पत्नी दागमेमाले भने मिलारेपालाई सहारा दिइन् र खाना खुवाइन्। अन्ततः मार्पाले मिलारेपालाई पूर्ण दीक्षा दिए। उनलाई महामुद्रा शिक्षाको पूर्ण ज्ञान प्रदान गरे। यो शिक्षाको मूल नारोपा, मैत्रीपा जस्ता भारतीय सिद्धहरूबाट आएको थियो। मार्पाले मिलारेपालाई भने, माइनस अब तिमीले एकान्तमा साधना गर्नु, जंगल, गुफा र हिमाली क्षेत्रमा ध्यान गर्नु। मिलारेपाले गुरुको आज्ञा पालन गरे। उनी हिमालका गुफाहरूमा गए। उनीले वर्षौंसम्म कठोर तपस्या गरे। खाना कम खाए। कहिलेकाहीँ जडीबुटी र उरिलो मात्र खाए। उनको शरीर यति दुब्लो भयो कि छाला हड्डीमा टाँसियो। उनीले कपासको कपडा मात्र लगाए। त्यसैले उनीलाई मिलारेपा अर्थात् कपास लगाउने मिला भनियो। साधनाको क्रममा मिलारेपाले धेरै चुनौतीहरू सामना गरे। भूत प्रेतहरूले उनलाई डराए। भोक, तिर्खा र चिसोले सताए, तर उनी अटल रहे। उनले महामुद्रा र तन्त्रका गहन शिक्षाहरू अभ्यास गरे। अन्ततः उनी पूर्ण ज्ञान प्राप्त गरे। उनी बुद्धत्वको अवस्थामा पुगे। उनीले चमत्कारिक शक्ति प्राप्त गरे, तर उनीले कहिल्यै दुरुपयोग गरेनन्। मिलारेपा अब एक महान कवि बने। उनीले आफ्ना अनुभवहरूलाई गीत र दोहाको रूपमा व्यक्त गरे। यी गीतहरू दोहा भनेर चिनिन्छन्। यिनमा संसारको क्षणिकता, कर्मको फल, ध्यानको महत्व र मुक्तिको बाटोबारे वर्णन छ। एक गीतमा उनी भन्छन्, माइनस म हिमालको गुफामा बस्छु, चिसोले मेरो शरीर काँप्छ, तर मेरो मन शान्त छ। अर्को गीतमा उनीले गुरु मार्पाको प्रशंसा गरेका छन्। मिलारेपाले धेरै शिष्यहरू पाए। तिनमा गम्पोपा सबैभन्दा प्रसिद्ध थिए, जसले काग्यु सम्प्रदायलाई अघि बढाए। मिलारेपाले नेपालको सीमा नजिकका क्षेत्रमा पनि साधना गरे। उनी कैलाश पर्वतमा पनि गए र त्यहाँ ध्यान गरे। किंवदन्ती अनुसार उनी कैलाश पर्वत चढ्ने पहिलो व्यक्ति थिए। उनको जीवन सरल थियो। उनी भिक्षा मागेर जिउँथे। कहिलेकाहीँ शिष्यहरूले खाना ल्याउँथे। उनीले कहिल्यै सम्पत्ति जम्मा गरेनन्। उनीको शरीर हरियो रङको भयो किनकि उनीले जडीबुटी मात्र खाएका थिए, तर उनीको मुहारमा सदैव शान्ति र आनन्द झल्किन्थ्यो। मिलारेपाको मृत्यु सन् 1135मा भएको थियो। उनी 84 वर्षका थिए। मृत्युको समयमा पनि उनले आफ्ना शिष्यहरूलाई अन्तिम उपदेश दिए। उनको शरीरलाई दाह संस्कार गर्दा धेरै चमत्कार भए। आकाशमा इन्द्रधनुष देखा पर्यो।
फूलहरू बर्सिए। उनको हड्डी र अङ्गहरूबाट रेलिकहरू बने, जसलाई आज पनि सम्मान गरिन्छ। जेट्सुन मिलारेपाको कथा हामी सबैलाई सिकाउँछ कि कुनै पनि ठूलो पाप गरे पनि पश्चाताप र कठोर साधनाबाट मुक्ति पाउन सकिन्छ। उनको जीवनले देखाउँछ कि गुरुको कठोर निर्देशन र आफ्नो अटुट इच्छा शक्तिले नै बुद्धत्व प्राप्त गर्न सकिन्छ। उनका गीतहरू आज पनि तिब्बत, नेपाल र विश्वभरका बौद्धहरूले गाउँछन्। यी गीतहरूले ध्यान र मुक्तिको प्रेरणा दिन्छन्। मिलारेपा तिब्बती बौद्ध धर्मको काग्यु सम्प्रदायका एक प्रमुख व्यक्तित्व हुन्। उनी योगी, कवि, सन्त र शिक्षकको रूपमा सधैँ स्मरण गरिन्छन्। मिलारेपाको बाल्यकालको दुःखले उनलाई बलियो बनायो। बदला लिने क्रममा गरेको पापले उनलाई पश्चातापको बाटो देखायो। मार्पाको कठोर प्रशिक्षणले उनको कर्म शुद्ध गर्यो र लामो एकान्त साधनाले उनलाई ज्ञानको उचाइमा पुर्यायो। यो यात्रा सजिलो थिएन, तर यसले संसारलाई एउटा अमूल्य सन्देश दियो, माइनस सत्यको खोजीमा कुनै कष्ट सहन तयार हुनुहोस्। आज हामी मिलारेपाको कथाबाट सिक्न सक्छौँ कि जीवनमा आउने कठिनाइहरू नै हामीलाई बलियो बनाउँछन्। यदि हामी सच्चा हृदयले पश्चाताप गर्छौँ र गुरुको मार्गदर्शन पालना गर्छौँ भने हामी पनि अन्धकारबाट उज्यालोतिर आउन सक्छौँ। मिलारेपाले आफ्नो जीवनमा कहिल्यै घमण्ड गरेनन्। उनी सधैँ विनम्र रहे। उनीले शिष्यहरूलाई भने, माइनस म जस्तो गरिब योगीले पनि बुद्धत्व प्राप्त गर्न सके भने तिमीहरूले किन गर्न सक्दैनौ? यो वाक्यले हामीलाई प्रेरित गर्छ। उनको साधना स्थलहरू अझै पनि तीर्थस्थल बनेका छन्। नेपाल र तिब्बतका सीमा क्षेत्रमा मिलारेपा गुफाहरू छन्, जहाँ भक्तजनहरू ध्यान गर्न जान्छन्। त्यहाँ गएर उनीको गीत गाउँदा मन शान्त हुन्छ। जेट्सुन मिलारेपाको सम्पूर्ण जीवन नै एउटा महान कविता हो। उनको हरेक श्वासमा धर्म थियो। उनको हरेक शब्दमा ज्ञान थियो। उनी तिब्बतका मात्र होइनन्, सम्पूर्ण संसारका योगी हुन्। यो लिपि मिलारेपाको प्रेरणादायी जीवन यात्राको पूर्ण चित्रण हो।